गर्दैनौँ। नम्बर 1। नम्बर 2, धरान उपमहानगरपालिकालाई अनुशासित र मर्यादित ढङ्गले व्यवस्थित।
अहिले म श्यामचोक नजिकको एउटा गुफाभित्र भन्दा नि घरभित्र थिएँ, ठ्याक्क लाइभ हेरेको। नगरपालिकामा त फक्सिङ पर्दो रहेछ, ठक्सिङ पर्दो रहेछ। लु अब चाहिँ म नगरपालिकातिर सट्ट। ओ भाइ यो ढोका बन्द गर ल। अब म नगरपालिकाभित्र सट्ट लागेँ, रमित ध्यान जानु पऱ्यो नि त, के हुन्छ होइन होइन मैले। र अहिले चाहिँ हामी नगरपालिकादेखि सट्ट बाहिर निस्किँदैछौँ। पर्ला पर्ला जस्तो मैले लाइभमा देखेर कुद्दै आएको नि श्यामचोकबाट। करण दाजु एकदम र हुन्छ त्यो पनि खुर्र श्यामचोकदेखि कुदेर आएको नि म त। होइन के छ राजा?
भिडियो बनाउँदैछौ बाहिर।
अहिले सट्टै यहाँनिर श्यामचोकदेखि मैले हेरेर आइयो। अहिले आइपुग्दाखेरि ठिक छ, वार्ता त मिलिसकेको रहेछ र प्रहरी प्रशासन साथीहरू पनि आइसक्नु भएको छ। र अहिले यो धन्यवाद बोर्डदेखि हामी बाहिर निस्किँदैछौँ साथीहरूसँग। र अहिले चाहिँ बाहिर पनि हाम्रो श्रमदाताहरू हुनुहुन्छ, श्रमदाता लगायत यता भित्रतिर एकछिन निस्कौँ ल।
भएर काम गरौँ न, राम्रो हुन्छ त्यो भन्दाखेरि।
सेवा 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 सेवा। र आज नगरपालिकाभन्दा बाहिरको गेटको माहौल यहाँ तपाईँलाई म देखाइरहेको छु। अहिले भर्खरै हामीले त बाटोमा जे देख्यो त्यही त हाल्ने हो। के छ पुङ्खा त ठिक छौ?
के हुँदैछ?
रमाइलो भिड नि त हिजोकै केसमा।
नाटक
र यता टाँसिदेले होइन टाँसिदेले यता यो
एपिसोड छुट्यो। राई र लिम्बूलाई बाहुनले जुधाएको भनेको त कस्तो भयो नि त होइन? हो यसरी जुध्नुपर्छ राई र लिम्बू चाहिँ।
ओइ जाम्बो जाम्बो हटोकै साथीहरू। अनि
हाम्रो उपमेयर चाहिँ अब गोर्खाली नै जानेछ।
टाँसिदेले ताप्लेजुङतिर देखिरहेको छ तपाईँले, रुख रोपियो नि। ल ठिक छ। र टाँसिदे र राइदे यता यता के हो ताप्लेजुङ हो नि त, ब्लक नि हो। हामीले त बाटोमा जे भयो त्यही हान्ने हो नि त। ठिक छ। ए हेलमेट लगाएर साथीहरू। ए ल ल हजुर। अहिले फेरि आज हिजो झगडा नगरौँ भन्ने हो साथीहरूलाई।
श्रद्धाञ्जली दिने यिनीहरू होइन, श्रद्धाञ्जली पाएको सर मैले होइन, म मरिसकेको मान्छे हो होइन। आवेगमा ल्याउने को हो त? आवेगमा ल्याउने को हो? सञ्जालमा दुनियाँले लेखेको छ, दुनियाँले मुख छाडेको छ, नराम्रो भनेको छ, बाबुआमाको गाली दिएको छ। यही हो सचेत धरान, यही हो। यही हो दिएको तिमीहरूलाई मेयरले शिक्षा दिएको यही हो। दुनियाँलाई नराम्रो भन्ने, बाबुआमाको गाली दिने, मुख छाड्ने, यस्तै यस्तै शिक्षा पाएको छौ तिमीहरूले।
यो भड्काउने को हो? यो भाँजो हाल्ने को? शैक्षिक विचार राख न, राम्रो राख, तर्क राख, बहस गर, सही हो नि।
यो मुलाहरूसँग बहसको कुरै भएन क्या, बहस त गर्ने छँदै छैन क्या। समाज झारेको छ, एउटा शब्द बोल्नु हुँदैन,
जो जसको सिद्धान्त आफ्नो ठिक छ, आफ्नो आफ्नो लाग्ने, तर बहस गर्ने नि राम्रो। जे पनि बोलिरहेको छ, जसलाई पनि गाली गरेको छ, धरानकै होइन जस्तो गरेर चुतियाहरू आउनु नि।
एउटै आँगनमा
अब हामी अगाडि छौँ, हामी धरानको अगाडि छौँ। त्यो सञ्जालमा दुनियाँ गाली गर्नेहरू आऊ अब अगाडि, जवाब देऊ, हामी दिन्छौँ जवाब। के त छोरी मान्छेलाई बुइ हालेर जाँडा त्यो हिरो हुनु खोज्नेहरू सालेहरू कटाहरू। अनि देश बनाउनु लागेको अरे, श्रम बनाउनु लागेको अरे, तर अराजकता नै अराजकता जता सञ्जालमा
गर्नुपर्छ श्रमलाई
तर यो खालको श्रम होइन नि त, श्रमलाई गर्नु मिल्दैन,
कसैले रोकेको छैन, हामी नै श्रमै गर्ने मान्छे हो कि
अनि गरिराखेको छ, अनि राम्रो छ, हामी त चुपचापै बस्छौँ नि। हामीले सपोर्ट गरेको छौँ नि त राम्रो कामको लागि त। बजाएको छ, जुदाएको छ, स्ट्याटसमा उप तिमीहरूको चाहियो यो भनेको छ, जुध्नु भनेको छ, जुध्नु आएको छ।
मैले हेरेर आएको। खोइ समीर आइज त,
उसको कुर्सी जोगिन्छ त तपाईँहरू झगडा गरेर के हुन्छ यहाँनिर?
श्रद्धाञ्जली
मान्छेले श्रद्धाञ्जली हालेको छ, जे पनि लेखेको छ, कहिले बोल्नु भएको छ तपाईँहरू यस्तो नराम्रो नलेख है भनेर कसैले भनेको छ यहाँनिर? तपाईँहरू सचेत हुनुहुन्छ भने नराम्रो नलेखौँ है साथी हो, बहस गरौँ भनेर कसैले लेखेको छ? त्यही चाहनुहुन्छ होइन? ल आज हामी त्यही चाहनुहुन्छ, आएको छौँ फिल्डमा, ल गरौँ। अब चाहिँ आफ्नो विचार पनि राख्नु नपाउने, आफ्नो समस्या पनि राख्नु नपाउने होइन। उनीहरू आज त गर्छन् नि, आउन्, आज फिल्डमै गर्ने हो। गएर ठुलो कुरा गर्छ सालहरू, सबै दलालहरू चाहिँ।
ए भयो हो, यता आउनु, यता।
दाजु आज
जाऊ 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 जाऊ।
बाटो चाहिँ खाली गरौँ न, यहाँ बाटोमा नबसी।
देख्ने बित्तिकै साडी अनि सन्तोष।
कता लाग्यो
मैले अकेले लिएर आएको छु, मार्दा केही हुँदैन होला भनेर होइन।
मरेको मान्छेले मार्छ
मरेको मान्छे कासमा आएको छ, हो म पनि होइन, केस लाग्छ, प्रशासनहरू यही हुनुहुन्छ
मरेको मान्छेले मार्दा
केस लाग्दैन
होइन। मरिसकेको मान्छेले हान्दाखेरि केस लाग्दैन।
भनेपछि तपाईँको नाममा नि श्रद्धाञ्जली आयो फोटोमा।
मेरो श्रद्धाञ्जली छ, फोटोमा श्रद्धाञ्जली आएको छ, माला अर्पण सहित होइन, त्यति हो।
होइन। हामी उहाँहरूलाई श्रद्धाञ्जली दिँदाखेरि हामीले पनि हामीले हर्क साम्पाङलाई पनि श्रद्धाञ्जली भनेका छौँ।
हामीले कहिले पनि कुनै पनि शब्दमा
उहाँहरू सचेत हौँ भन्नुहुन्छ, दुनियाँ चाहिँ उयो गरिराख्नु भएको छ। अहिले पनि भएको के हो त? नगरपालिकामा आएर चाहिँ नगरपालिका बनाउने हो, सबैको हो नि त धरान त।
होइन।
हो
हामीले यति त भनेको कार्यपालिकाको सम्मान गरौँ,
हामीले चाहिँ के हामी भिडमा आएको उहाँहरू सुरुमा भिड्न आउनु भएको नि त हामीसँग।
हो।
उपमेयरहरूलाई चाहिँ उयो गरेर चाहिँ घेराबन्दी गर्न आउने उहाँहरू हिजो खुकुरी सहित उहाँहरू आउनु भएको थियो।
कार्यपालिकाको सम्मान गरौँ साथी हो भन्दा भन्दै भन्दा भन्दै अराजक अति पनि भयो क्या।
यो त महा अति हो नि। अब मेयरले स्ट्याटस लेखी लेखी मान्छे बोलाउने भनेको अति होइन। होइन, अघि त खुब भिड थियो भन्दैथ्यो त।
होइन, अब यसो छोड्नु, अब यसो छोड्यो भने को झडा पुग्ने या यिनीहरू सुतेर आउनुपर्छ।
के भएको
यो क्षेत्रको अन्त जाऊ ल, हामी आयो।
यस्तोमा चाहिँ किन तिमीले अनुहार भिडियो खिच्दै जानु फेरि त बिच्चै लाग्यो।
श्रद्धाञ्जली पो लेख्यो मासा दाइलाई यार, मासा ल। अनि के घन्टा त्यो उयो चलायो भन्दा जे पायो त्यो लेख्नु पाउँछ त। त्यो दाइलाई हेर्नु त, उपेन्द्र दाइलाई के लेख्यो त? श्रद्धाञ्जली अरे, रिस उठ्दैन?
अहिले क्या सुन्नु न, यहाँ सुन्नु न, बनाएकै त्यस्तो त्रसित छ क्या अहिले सञ्जालमा छ नि, कसैले केही गर्यो कि त्यस्तो त्रसितै बनाइदियो क्या,
के थाहा हिँड्दा 3 वर्ष मात्र त 1 वर्ष 2 वर्ष हिँडेर काम चल्छ।
त्यो भएर अनि सबै उयो त्रसित हुन्छ क्या।
त्यो भाइ त त्यस्तो थिएन त।
म चिन्दिनँ, म केही पनि, मैले त छुट्टाएकै हो कि, तर अहिले खोइ थाहा नै छैन मलाई कि मलाई त्यो कुदेको देखेर छुट्याउनु
होइन, अनि त्यहाँ सँगै बसिरहेको थियो नि त उनीहरू, सँगै बसिरहेको थियो त, सँगै बसिरहेको थियो त उनीहरू त,
म छुट्याउनु गएको हो, म चिन्दिनँ।
चिनेकैहरू उनीहरू सँगै बसिरहेको थियो क्या त्यहाँ।
सँगै बसिरहेको थियो उनीहरू, उनीहरू सुरु भएको।
यो सञ्जाल र भिडियोको तरङ्ग नै यहीँबाट उत्पन्न गराइदिए क्या। अनि त्यो भएर मान्छे अहिले शङ्कास्पद छ, सुन्नु भएन, तरङ्ग नै बनाइदिइरहेको टेन्सन
तपाईँ हामी जतिको मान्छेले कसै गएर संयम गर्नुपर्छ भन्ने सोच्नु पर्यो क्या भाइ। तपाईँ हामीले कसरी संयम गर्नुपर्छ सोच्नुपर्छ। तपाईँले भाँडा भाइले गर्नु, यस्तो भाँडा भाइले भइहाल्छ नि।
कमेन्टमा मात्रै क्या, त्यो कमेन्टमा मात्रै क्या,
समाधानको बाटो यहाँ हामी त के नै गर्नु आएको
सबै मान्छे जेपिटीले जसपातले के के लेखेको छ, मान्छेको इस्यु के हो?
अनि
राखिदिएको त्यो मान्छेले म यो एक वर्ष
हो यही कुरा क्या। सुन्नु न, जति पनि साथीहरू छ नि यहाँको आजसम्म छ नि, यो धरानको नगर प्रमुखले सञ्जालमा यसरी नलेख कसैलाई भनेको छ?
त्यही त फाल्टो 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 मान्छेलाई यहाँ 10 दुनियाँ लेखेर मान्छेलाई जुझाइरहेको छ, थाहा छैन बिचरा ऊ फोकटको मान्छे कुटा
उसले कहिले पनि सञ्जालमा यसरी नलेख भनेर आजसम्म एउटा एउटा शब्द लेखेको छ? उनी हो भड्काउने मान्छे, उसलाई त विवाद गरिदिने।
उसलाई त विवाद चाहिन्छ नि, त्यो भन्नु
तपाईँहरूले केही बोल्नु भएको छ यस्तोमा?
फेसबुकमा
तपाईँहरूले केही बोल्नु भएको छ?
झगडा गर्नु कसले यहाँ मान्छे बोलाएको?
बोल्नु भएको छ पहिला भन्नु।
हामी तपाईँहरू सबै एउटै हौँ क्या, त्यहाँ पनि होइन यहाँ पनि यो माहौल नहोस्।
यो भड्काउने हामी होइन, उहाँहरू नै हुन्।
हामीले त नि त्यो माहौल नहोस्।
हाम्रो तपाईँहरूसँग झगडा गर्ने भन्ने त हाम्रो त उयो नै होइन,
झगडा गरेर कुनै समाधान हुँदैन।
आजसम्म सञ्जालमा यो अराजकता नलेख
तपाईँहरू होइन क्या, हाम्रो चाहिँ
त्यही त
भनेको छ।
तर तपाईँहरूको त सामाजिक सञ्जालमा चाहिँ त्यो यताउति त्यस्तो मिलेन क्या भन्ने चाहिँ हाम्रो चाहिँ त्यो हो क्या। तपाईँहरू पनि धरान जनता, हामी पनि धरान जनता, के को लागि झगडै गर्ने होइन क्या।
हुन्छ हुन्छ हजुर।
होइन, निशुल्क श्रमदाता गर्ने भनेको किन के अरे तोडफोड गर्न आएको त नगरपालिकामा?
लाग्ने छ भने हामीले पायो भने
श्रमदाता भनेको ढुङ्गा बोक्नु जाने हो क्या, नगरपालिका आउने होइन। मेयरले स्टार्ट लेख्यो भन्दैमा
बोले अरे
भिड्न आउने अनि भिड्न आउनेको ताकत यो हो त। भिड्नु पऱ्यो नि त, यहाँ त भिड्न आएपछि त भिडौँ भए भिडौँ, सिङ्गल सिङ्गल भिड्ने भयो भने भिड्ने बालै भएन नि, के छ?
कसलाई छोडेको छ गाली गर्नु? प्रहरीलाई लिएर सबैलाई गाली गरिदियो। हामी त तपाईँहरूले भनेको सुन्छौँ नि, उहाँहरू प्रहरीहरू सुन्दैन फेरि उनीहरू।
सके तिमीहरूले मार, सके हामी मार्छ, सके बालै मर्नै पर्थ्यो एक दिन।
तर सबैले नमिलाउने काम गर्छ। न कानुन मान्छ, न विधि मान्छ, न संविधान, न ऐन, न नियम, न मानवता देखाउँछ क्या। त्यस्तो खालको हुन्छ। के गर्नु?
त्यही फेरि सचे धरान।
इतिहासै पल्टाउनु छ भने हामीलाई।
अहिले चाहिँ माहौल एकदम शान्त भएर चाहिँ निस्किने क्रम जारी छ। उतातिरको उता टोली हुनुहुन्छ भने यतातिरको यता हुनुहुन्छ। लगभग अहिले चाहिँ माहौल एकदम शान्त भएको अवस्था भन्दा पनि अब एकतिर लाग्नु पर्ने अवस्था आएको छ। तर र यतातिर हाम्रो साथीहरू हुनुहुन्छ।